भाद्र 6 गते महानगरीय ट्राफिक महाशाखाले सुनधारामा विशेष कार्यक्रम गरी राजधानीमा ट्याक्सी चलाउने चालकका लागि अन्ध्यारोमा टल्कने र टाढैबाट प्रष्ट देखिने फ्लोरेन्ट ज्याकेट अनिवार्य लगाउनु पर्ने व्यवस्था लागू गरेको थियो। अनिवार्य ड्रेस लगाउनु पर्ने व्यवस्था सुरु भएको भए पनि पर्याप्त ड्रेस तत्काल सम्भव नहुने भएकाले एक महिनाको समय दिएको थियो। एक महिनाभित्र सबै ट्याक्सी चालकले ड्रेस नलगाए कारबाही हुने बताइएको थियो। ड्रेसले व्यवसाय र व्यवसायलाई अनुशासित बनाउनुको साथै यात्रुलाई पनि सुविधा पुग्ने विश्वास लिइएको थियो। यता ट्याक्सी चालकहरू भने सरकारले लागू गरेको नियमले आफूहरूलाई असहजता प्रदान गरेको स्वीकार्छन्। राजधानीमा भएका ट्याक्सीहरूमा सरकारले सुरक्षा दिन नसकेको ट्याक्सी चालकको गुनासो रहेको छ। कतिपय ट्याक्सी चालकहरूलाई ड्रेसको विषयमा ज्ञान समेत छैन। ड्रेसको महत्व उनीहरूलाई थाहा छैन।
मलाई चाहिँ यो येल्लो कलरको ज्याकेट सम्बन्धी चाहिँ के लाग्छ भनेदेखि अब सरकारले राख्नुभएको छ होइन, तर ठिकै पनि हुनसक्ला। मेरो विचारमा चाहिँ यो नहुँदा पनि हुन्छ जस्तो लाग्छ है। अब यसले अब जाडो महिनामा पनि यसले यो काम गर्दैन होइन, अब लाउनु त्यति कम्फर्टेबल लाग्दैन। अनि अब गर्मी महिनामा पनि अब यो लाएर हिँडिराख्नु पनि असजिलो हुन्छ।
अनि जस्तो यो ज्याकेट छ नि, तपाईँले यो ज्याकेट सम्बन्धमा के बुझ्नु भएको छ?
हजुर हजुर।
यो लगायो भने अब राम्रो हुन्छ कि नराम्रो हुन्छ, तपाईँको धारणा के छ, के बुझ्नु भएको छ यो ज्याकेट जुन छ होइन, अनि यसको लागि तपाईँले के बुझ्नु भएको छ त्यो बताइदिनु।
अँ। मैले चाहिँ यो विषयमा चाहिँ अहिलेसम्म सुनेको आधारमा लागेको होइन, सबैले लाउनुपर्छ, लाएन भने कारवाही हुन्छ भन्ने आधारले लागेको होइन। खास यो यस्तो हुनुपर्छ, यो भएर यो हुन्छ भन्ने फाइदा बेफाइदा केही थाहा छैन है। सबैले लाउनुपर्छ, लाएन भने ट्राफिकले चिरकाट्छ भन्ने दबाब आउँछ, त्यही भएर लगाएको।
सरकारको यो नियमप्रति रुष्ट बनेका छन् चालक। ट्याक्सी चालकहरूको लागि सुरक्षा प्रदान गर्न नसकेको र सरकारले ल्याएको यो नियम पनि चालकको सुरक्षा नभएको दावी गर्दछन् चालकहरू।
ट्याक्सी चाहिँ स्वरोजगार हो होइन। अब यो ट्याक्सीको चुनौतीको विषयमा चाहिँ धेरै कुराहरू छन्। अब केही कुराहरू चाहिँ भन्नुपर्ने हुन्छ। अब ज्याकेटको विषयमा कुरा गर्दाखेरि तपाईँको के छ भने सुरक्षाको हिसाबले अति चुनौतीपूर्ण। कुनै ठाउँमा गइन्छ, हामी गएर ट्याक्सी चलाउँदै गर्दाखेरि भव्यतव्य एक्सिडेन्ट पर्छ। त्यो एक्सिडेन्ट पर्दाखेरि तपाईँको कस्तो छ भन्दाखेरि विदेशको जस्तो दसौँ गाडी जुत्दा पनि त्यहाँ कसै पब्लिक आएर चाहिँ कसैलाई पिट्ने, कसैलाई हातपात गर्ने अथवा गाडी चलाउने त्यस्तो अवस्था छैन विदेशमा। किनकि नितान्त प्रशासनमा भर परेका छन् र प्रशासनले पनि तपाईँको नितान्त चाहिँ कस्ता खालका सहयोगहरू, सपोर्टहरूदेखि लिएर सुरक्षाको हिसाबले बडो पक्को छ। तर हाम्रो नेपालमा के छ भन्दाखेरि जस्तै गाडी चलाउँदै गयो, भव्यतव्य सानो चाहिँ कुखुरा मर्न सक्छन्, झल्ला मर्न सक्छन्, गाईबस्तुलाई लाग्न सक्छ। एक्सिडेन्ट भनेको कुरो अचानक हुने कुरो हो नि त।
सरकारले ल्याएको यो नियमले चालकहरूलाई असर गर्न सक्ने ट्याक्सी व्यवसाय संघ ललितपुरका अध्यक्ष चुडा बहादुर विश्वकर्माको भनाइ छ।
यसमा केही छँदै छैन, फाइदै छँदै छैन। फाइदै एकदम निछोड र अलिकति तपाईँको चाहिँ यो मान्छे होइन, एउटा सरकारले के सोचेको छ ट्याक्सी चालकमाथि भने यो सौतने आमाको छोरा जस्तो गरेर चाहिँ एउटा तपाईँको धोत्रो ज्याकेट भिराइदिएको छ। हेर्नुहोस्, यो धेरै कार्यान्वयन पनि हुँदैन, जे होस् यसमा केही उनै छैन तपाईँको, हेर्नुहोस्। र अब यही हिसाबले अब भन्दाखेरिमा तपाईँको किनभने अब 2069 सालमा चाहिँ नि भाडा समायोजन भयो, 1-1.5 रुपियाँ बढेको, हेर्नुहोस् अहिले 37 रुपियाँमा हामीले बोकिरहेका छौँ र यसमा पनि धेरै घाटा छ। चामल बढेको छ, तेल बढेको छ, नुन बढेको छ, हरेक बढेको छ हेर्नुहोस्। त्यो भएको कारणले गर्दा अहिले कम्तीमा पनि 50 रुपियाँ किलोमिटर हुनुपर्छ भन्ने एउटा हाम्रो माग छ।
यात्रुलाई गलत व्यवहार गरेको पाइएमा ट्याक्सीभित्र राखिएको नम्बरका आधारमा ट्रेस गरी त्यस्ता चालकलाई कानुनी कारबाहीको दायरामा ल्याइने उद्देश्यले यो नियम बनाइएको सरकारले कस्तो प्रतिफल पाउँछ त्यो भने हेर्न बाँकी छ। पूर्वाधार, उपयुक्त पार्किङको व्यवस्था मिलाउन ट्राफिक प्रहरी र आवश्यक मिटर उपलब्ध गराउन पनि आवश्यक रहेको छ। सरकारले अहिले ट्याक्सी चालकहरूको समस्या बुझेर भएका कमी कमजोरीलाई मेटाएर नियमको कार्यान्वयन गर्न सके पक्कै पनि राम्रो प्रतिफल प्राप्त हुने थियो।